पुरुषहरू कहाँ जाने न्याय खोज्न? महिलाले कति अन्याय गरेको छ पुरुषमाथि। श्रीमान बाहिर विदेश काम गर्ने, अर्कै केटोसँग घुम्ने, भए भरको सम्पत्ति कुम्ल्याएको छ। त्यो पुरुष त्यहाँबाट आएपछि आफ्नो बालबच्चा, आफ्नो स्वास्नीलाई राम्रो लगाउला, खाउला, दिउला भन्ने अवस्थामा तिनीहरू विदेशिएका हुन्छन्। श्रीमती पुरा सम्पत्ति पैसा लिएर अरूसँग गएको हुन्छ। अनि तिनीहरू कहाँ न्याय पाउने? हामी सबै महिला ठिक छौँ भनेर हुँदैन। महिला भन्दा पुरुष धेरै पीडित छन् भन्न मात्रै नसकेको हो।
तातो घाममा पसिना बगाएर चाहिँ सम्पत्ति कमाउनु गएको छ। सम्पत्ति मेरो महिला मात्रै हिंसामा परेका हुँदैनन्, पुरुषहरू पनि परेका हुन्छन्। यो एक दोहोरो तरिकाले पुरुषहरूलाई पनि न्याय दिने काम गर्नुपर्छ। अघि साथीहरूले उठाइसक्नु भएको छ, एउटा आफ्नो चाहिँ श्रीमतीलाई विश्वास गरेर पुरुषहरूले आफ्नो घर बार धन सम्पत्ति सबै सम्पत्ति चाहिँ श्रीमतीको नाममा सुम्पेर विदेश उसले चाहिँ त्यो तातो घाममा पसिना बगाएर चाहिँ सम्पत्ति कमाउनु गएको छ। सम्पत्ति मेरो श्रीमती र छोराछोरीको लागि म कमाउन आएको भनेर चाहिँ उसले त्यो भए भरको आफ्नो जीवनले धानी नधानी कमाएको सम्पत्ति श्रीमतीलाई पठाएको छ। तर आउँदाखेरि सम्पत्ति पनि हुँदैन, घरबार पनि हुँदैन, श्रीमती पनि हुँदैन। त्यसरी हामीले एउटै मात्रै महिला भनेर महिलाकै मात्रै अधिकार र महिलालाई मात्रै न्यायको लागि हेर्ने होइन, हामीले प्रत्येकले चाहिँ दोहोरो भूमिका खेल्नुपर्छ र दोहोरो दुईटैलाई न्याय दिलाउने काम गर्नुपर्छ।
नियमनकारी, अलिकति अनुगमनकारी, नेपाल सरकारलाई सिफारिस गर्ने, सुझाव दिने, महिलाको प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम पनि। यो पुरुष हिंसामा परेको कुरा हामीले यसलाई हेऱ्यौँ भने यो पनि लैङ्गिक विभेदमा आधारित छ कि पुरुषहरूले एक त भन्न नसक्ने, सुरुमै अगाडिदेखि भनेर भन्दाखेरि आफ्नो इज्जत जाने हिसाबले पनि पीडा सहेर बसिरहनु परेको एकातिर छ। अब हाम्रो राष्ट्रिय महिला आयोगको कार्यक्षेत्रमा पुरुषको लिन नपाइने रहेछ, हामीले त कसैको पनि लिएका छैनौँ। तर वास्तविकता के हुँदो रहेछ भने अहिले जुन वैदेशिक रोजगारीमा गएको चाहिँ महिलाहरूले सबै सम्पत्ति लिएर अन्यत्र गयो भनेका छौँ नि, हामी महिलालाई मात्र दोष लाग्छौँ। तर त्यहाँभित्र हामी हेर्दै गयौँ भने त्यहाँ पनि अर्को पुरुषले चाहिँ शोषण गरेको छ, महिला चाहिँ पीडित भएको छ। किनभने कुनै न कुनै रूपमा त्यो महिला चाहिँ कस्तो हुँदो रहेछ भने मैले वीरगञ्ज जाँदाखेरि हाम्रो साथीहरूले त्यहाँको रियालिटी भन्नुभएको, यहाँ बसेको महिलाले सुरुमा विदेश जान्छ श्रीमान, उसले मोबाइल पनि हुँदैन, उसलाई केही थाहा हुँदैन, उसलाई मोबाइल किन्न सिकाउँछ, मोबाइलबाट आइएमई के हो सिकाउँछ, त्यहाँबाट पैसा झिक्न, त्यहाँबाट मेसेज गर्न अथवा फोनमा कुरा, अब धेरै कुरा त्यो पुरुषले सिकाउँदो रहेछ क्या बिस्तारै। अब मोटरसाइकल पछाडि राख्दै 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 जाँदै जाँदा अनि धकाल्ने, नजिक नजिक पार्ने, अनि कहीँबाट टच गरेर उसलाई यति बसमा पार्ने कि त्यो महिलाले चाहिँ विकल्प अर्को उसको हुँदैन। अनि उसले बाध्य भएर ऊ त्यो सम्पत्ति लाने महिला होइन, त्यो पुरुष हो। त्यो त्यतातिर पनि हामीले हेर्नुपर्ने अवस्था चाहिँ छ। धेरै शारीरिक हिंसा 458 जनालाई शारीरिक हिंसा, मानसिक सबभन्दा बढी छ, 589 जनालाई मानसिक हिंसा भएको देखिन्छ। आर्थिक हिंसा 224 जनालाई र यौनजन्य हिंसा 47 जनालाई गरेर 1318 घरेलु हिंसाको कुरा यस्तो देखिएको छ एक वर्षको अवधिमा भने। महिला हिंसामा चाहिँ अब घर बाहिर अन्य समुदायबाट भएको हिंसा यसमा पर्छ, जसमा जबरजस्ती करणी 37वटा केस रहेछ, नागरिकता नभएको 6वटा, कुटपिट भएको छिमेकीबाट अथवा अरूबाट 10वटा, आर्थिक यातना 7वटा, मानसिक यातना 20वटा, यौनजन्य हिंसा 15वटा, कर्तव्य ज्यान 7वटा, चरित्र हत्या 21वटा, अनि कार्यस्थलमा यौनजन्य दुर्व्यवहार 2वटा र अन्य विविध 31 गरेर 156वटा चाहिँ महिलामाथि हुने हिंसाको केसहरू रहेको छ।